अब गरौँला, होला, हुन्छ होइन, सर्टिनिटीमा जाँदैछौँ हामी। त्यसैले जहिले पनि सांसदज्यूहरूले जब म पहिलो मन्तव्य दिँदै थिएँ, माननीयज्यूहरूले मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ त गीत मात्र गाउनुहुन्छ कि भन्ने जस्तो लागेको थियो, तर तपाईँको विचार सुन्दाखेरि एकदमै खुसी लाग्यो, बधाई छ भन्दै हुनुहुन्थ्यो। हो, गीत सङ्गीत सृजनशील कुरा हो। जसले गीत निर्माण गर्न सक्छ, जसले गीत गाउन सक्छ, जसले आम जनतालाई आफूतिर आकर्षित गर्न सक्छ र विशेष सन्देश दिन सक्छ, त्यस्ता मान्छेहरूले देश पनि बनाउन सक्छन् भन्ने कुरा बिर्सनु हुँदैन। दोहोरी गीत गाउँदा गाउँदै, दोहोरी गीतमा नाच्दा नाच्दै, स्वरमा स्वर मिलाउँदा मिलाउँदै गायिका बनेर आज देश विदेशमा सेवा गर्ने, आफ्नो राष्ट्रको सेवा गर्ने अहम भूमिका निर्वाह गर्दै आइरहेकी थिएँ। परिणामस्वरूप आज म राष्ट्रिय सभाको सदस्य भएकी छु। यो मेरो एक्लो मात्र सहभागिता होइन। आज म राष्ट्रिय सभामा पुग्नुमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अहम भूमिका छ। हार्दिक धन्यवाद दिन चाहन्छु। मैले आज मात्रै राष्ट्रिय सभाको गरिमामय संसदमा बोल्दाखेरि पहिलो पटक, यो मेरो राष्ट्रिय सभामा बोलेको त दोस्रो अधिवेशन हो, दोस्रो दिन हो, तर आज बोल्दा मैले भनेकी थिएँ, आज म यो गरिमामय संसदमा बोल्दै गर्दा आफूलाई एउटा कलाकार, गायिका र पत्रकारको रूपमा उपस्थित भएको महसुस गरिरहेकी छु भनेर मेरो मन्तव्यको क्रम सुरु गरेकी थिएँ। अहिलेको नेपाल, आज हामी जहाँ उभिरहेका छौँ, वैशाख 1 गतेबाट यही अवस्थामा रहने छैन। हाम्रो मनस्थिति उत्साहित र हर्षोल्लासपूर्वक नयाँ सपनाहरू देख्न तल्लीन भएको छ। युवाहरू स्वरोजगारी बन्नका लागि आफ्ना पाखुराहरू बलिया बनाउँदैछन्। चित्ररेखा कोर्दैछ सरकारले, किनभने कसैले अबको जनचाहनालाई कसैले रोक्न सक्दैन। संगीत क्षेत्रको विकासका लागि, गायन क्षेत्रको विकासका लागि, कलाकारहरूलाई सम्मानित गर्नका लागि हामी संसदमा होस्, सरकारमा होस्, जहिले शिर उँचो गरेर आफ्नो आवाजलाई बुलन्द बनाउने छौँ। म बोल्ने नै छु, केवल सिर्फ तपाईहरूको साथ र सहयोग चाहिएको छ। तपाईहरूले मलाई कुनै बेला पनि बेलामा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ, आफ्नो समस्या राख्न सक्नुहुन्छ। मेरो एउटा मात्र टाउको कुनै पनि कार्यक्रमको लागि, कुनै पनि योजनाको लागि पूर्ण नहुन सक्छ। तमाम तमाम थिङ्क ट्याङ्कहरूको विचारले नै म पूर्ण हुन सक्छु। त्यसै अर्थमा तपाईहरूले बिना हिचकिचाहट सामाजिक समस्याका कुराहरू, देश बनाउने कुराहरू, संगीतको विकास गर्ने कुराहरूका बारेमा खुलस्त रूपमा फोन गरेर होस्, भेटेर होस् राख्न सक्नुहुन्छ, राख्नुहोला। म प्रतिनिधित्व गर्दै सधैँ कला क्षेत्र र सङ्गीत क्षेत्रलाई सम्मानित गर्ने पक्षमा उभिनेछु र त्यही नै हो मेरो धरातल। धेरै काम गर्न बाँकी छ। पहिलाको सांसद जस्तो अहिलेको सांसदहरू होइन। पैसा बाँड्ने, आफ्नो कोषमा धेरै पैसा लिने, खेतका कुला कुला आफूलाई मन लागेको ठाउँमा पैसा बाँड्ने होइन। अहिलेको सांसदहरूले गर्ने काम र त्यसको गरिमा फरक छ। हामीले नीति नियम बनाइदिनु पर्छ आम जनताको लागि। अब गरौँला, होला, हुन्छ होइन, सर्टिनिटीमा जाँदैछौँ हामी। त्यसैले जहिले पनि हामीले बनाउने भनेको नीति नियम नै हो, कानुनमै केन्द्रीकृत हुने हो। पहिलाको 240 क्षेत्र छैन, 165मा झर्यो, सातौं।
2 बजे, 2:30 बजे, 3 बजेसम्म पढ्छु र बिहान ठिक 5 बजे उठेर फेरि मेरो आफ्नो पढाइ र काम सुरुवात गर्छु। त्यति बोझ छ म माथि, किनभने हल्का फुल्का रूपले यसै सजिएर धजिएर मात्र मुलुक बन्दैन, बन्ने भएको भए बनिसक्थ्यो। त्यसै कारणले गर्दा अहिले हामी पहिलाकै जस्तै अवस्थामा छैनौँ। होला होलामा आशा नगर्नु। युवाहरू अब केवल परिकल्पना गर्नुहोस्, भित्रबाट तयार हुनुहोस्। आफ्नो क्षेत्रमा उभिनका लागि धैर्यता, राष्ट्रप्रेम हरेक कुरा चाहिएको छ। अहिले हामी आफैले गर्ने हो, अरू कसैले गरिदिने होइन। म सक्षम सभासद हुनको लागि मैले नै मेहनत गर्ने हो। आफ्नो प्राप्तिका लागि तपाईँहरू पनि आफैले मेहनत गर्नुपर्छ। त्यसै कारणले हरेक युवाहरूको अनुहारमा अब हामी स्वर्णिम नेपाल खोल्न चाहन्छौँ। हात हातमा हामी अब तपाईँहरूलाई स्वरोजगारका हतियारहरू सुम्पन चाहन्छौँ। त्यही योजना बन्दैछ, त्यही काम गर्दैछौँ। त्यसै कारणले गर्दा पनि आज कलाकार भएर त्यहाँ यसो कुरा गर्नुहुन्छ सांसदज्यूहरूले। जब म पहिलो मन्तव्य दिँदै थिएँ, माननीयज्यूहरूले मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ त गीत मात्र गाउनुहुन्छ कि भन्ने जस्तो लागेको थियो, तर तपाईँको विचार सुन्दाखेरि एकदमै खुसी लाग्यो, बधाई छ भन्दै हुनुहुन्थ्यो। हो, गीत सङ्गीत सृजनशील कुरा हो। जसले गीत निर्माण गर्न सक्छ, जसले गीत गाउन सक्छ, जसले आम जनतालाई आफूतिर आकर्षित गर्न सक्छ र विशेष सन्देश दिन सक्छ, त्यस्ता मान्छेहरूले देश पनि बनाउन सक्छन् भन्ने कुरा बिर्सनु हुँदैन। आवश्यकता छ सिर्फ अनुशासनको। जहिले आफ्नो अनुशासनमा ध्यान दिनुहोला। मेरा अग्रज कलाकारहरूप्रति त मेरो नमन छँदैछ। मेरा नयाँ कलाकारहरू, आगन्तुक युवाहरू, सङ्गीतकर्मीहरू, तपाईँहरू सबैलाई मेरो शुभ आशीर्वाद छ। आकाश खुल्ला छ, जो दौडिन सक्छ त्यसले तारा चुम्न सक्छ, जसले अल्छी गर्छ, भोलि भोलि भन्छ, त्यो सधैँ पछाडि परिरहन्छ। Depends on you. तिम्रो जिन्दगी सफल बनाउने, स्वर्णिम बनाउने कि तिम्रो जिन्दगी केही बिनाको जिन्दगी बिताउने। त्यसैले आजैदेखि, अहिलेदेखि, भोलि होइन, जे गर्ने हो त्यही काममा लागिरहँ, त्यसैमा साधना गरिरहँ। असम्भव कुनै कुरा छैन। राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान यस्तो होला भनेर कुनै सङ्घ संस्थाले सोचेका थिएनन्। अहिले सबजनाले गर्व गरेर भन्छन्, स्पोन्सरहरू यस्तो आउने कुरै थिएन। मै थिएँ र मैले नै सुनेकी थिएँ कि स्पोन्सरहरू खोज्न जाँदाखेरि हेला र हेपाको दृष्टिकोणले हामीलाई नै हेरिन्थ्यो। अहिले ठुल्ठुला कम्पनीहरू हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, हामी तपाईँसँग सधैँ सहकार्य गर्न चाहन्छौँ भन्ने दिन आएको छ। यो चाहिँ राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानका योद्धाहरूले गरेको समर्पण, त्याग र अनुशासित रूपले निर्वाह गरेको जिम्मेवारीकै कारणले हो। तपाईँहरू सबैजनालाई फेरि एकपटक बधाई छ। तपाईँहरू सम्झिनुहोला, संसदमा कोमल वलीको उपस्थिति र कोमल वलीको सहभागिता भनेको यहाँहरू सबैजनाको सहभागिता हो, यहाँहरूको सहभागिता हो। तपाईँहरू बिना म अपूर्ण रहन्छु। त्यसै कारणले हरेक क्षेत्र, हरेक कोणमा तपाईँहरूको साथमा रहनेछु। आशा गरौँ उज्यालो नेपाल वैशाख 1 गतेबाट हामीले महसुस गर्नेछौँ। हरेक दिन आउनुहोला, गीत सङ्गीतको मात्र नसुनेर लोक दोहोरी प्रतिष्ठानभित्रको मिठास, गायक गायिकाको मिठास तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। 17 गतेसम्म आएर गीत सङ्गीत सुन्ने अनि रमाइलो गर्ने, आहा कस्तो कार्यक्रम भनेर तपाईँहरू सबैजनाले बाहिर पनि प्रशंसा गर्नुहोला। हामी अगाडि जहिले पनि राम्रो राम्रो भन्छौँ, तर हाम्रो बानी पछाडि अलि नराम्रो भन्ने चलन पनि हुन्छ। ठिकै थियो, यस्तै थियो पनि भन्छौँ। म चाहिँ त्यस्तो कहिल्यै भन्दिनँ। त्यस कारणले जहिले पनि सबैजना आउनुहोला र रमाइलो गरेर आफ्नो सहभागिता जनाएर यो लोक दोहोरी प्रतिष्ठानको यो भव्य प्रतियोगितात्मक कार्यक्रमलाई सफल बनाउनका लागि हार्दिक शुभकामना छ। धन्यवाद, नमस्कार।